फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका।
साउदज्यूलाई जुन 2078 साल फागुन 7 गते स्थापना भएको थियो, त्यसको हामी तेस्रो वार्षिक उत्सव कार्यक्रम गर्दैछौँ।
सबैलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
त्यसै गरी हाम्रो मंगल मिडिया नेटवर्क प्रालीद्वारा सञ्चालित मंगल खबर डट कमका कानुनी सल्लाहकार विष्णु प्रसाद जैसी सर नेपाल निजामती कर्मचारी सङ्गठन सुदूरपश्चिम प्रदेश समितिको सचिव पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई सम्मान गरिदिनका लागि अनुरोध गर्दछु र ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समिति सचिवमा निर्वाचित हुनुभएकोमा बान्नीगढी एफएमका कार्यकारी निर्देशक धनराज साउदज्यूलाई सम्मान गर्ने कार्यक्रम छ। उहाँलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सल्लाहकार एवं मङ्गलसेन नगरपालिकाका शिक्षा अधिकृतज्यू हुनुहुन्छ, उहाँ चाहिँ निजामती कर्मचारी सङ्गठनको जिल्ला अध्यक्षमा निर्वाचित हुनुभएको उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रेस चौतारी नेपाल जिल्ला शाखा अछामको हालै सम्पन्न अधिवेशनबाट जिल्ला अध्यक्षमा निर्वाचित हुनुभएकोमा कृष्णबहादुर बुढा, जो रामारोशन एफएमको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी हालै सम्पन्न पत्रकार महासङ्घ अछामको जिल्ला अधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा हाम्रो रमेश रावज्यूलाई
नेपाल पत्रकार महासङ्घ अछाम शाखाका अध्यक्षलाई अनुरोध गर्दछु। त्यसै गरी हालै सम्पन्न प्रेस सेन्टर अछामको जिल्ला अधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भएकोमा अध्यक्ष रमेश परियारजीलाई पनि यो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई र सम्मान पाउने व्यक्तित्वलाई पनि पुनः पनि बधाईसहित आगामी दिनमा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु मङ्गल खबरको यो वार्षिक उत्सव कार्यक्रमको तर्फबाट। र यसपछि हामी अब शुभकामना जोड्दैछौँ र यो माइक हामी यो मञ्चबाट तल फ्लोर हुँदै पछि यहाँ प्रवेश गर्नेछ। र त्यसै गरी रत्ना साउद पनि बाहिर हुनुहुन्छ। त्यसै गरी हाम्रो व्यवस्थापकमा महत्त्वपूर्ण योगदान दिनुभएका पार्वती विष्टज्यूलाई पनि म यो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। रत्ना साउदको पनि पार्वती विष्टज्यू लिनुहुनेछ। धन्यवाद। अब यसपछि
जुनसुकै मिडियाले पनि अब यो जुन अहिले पछिल्लो समयमा छिटो समाचार सम्प्रेषण गर्ने होड चलेको छ, त्यसमा चाहिँ कतिपय सत्यता नभएका, त्यसलाई फेरि पछि चाहिँ एउटाले एउटा लेखाएको छ, अर्कोले अर्को लेखाएको हुन्छ होइन, त्यसले चाहिँ कुन सत्यता हो भन्ने खालको जुन जनसमाजमा त्यो भ्रम छ, त्यस्तो खालको भ्रम चाहिँ सृजना नगरी सत्य तथ्यमा चाहिँ समाचार लेख्न हाम्रो मंगल खबर डट कमले चाहिँ सहयोग।
तेस्रो वार्षिकोत्सव तथा सम्मान कार्यक्रमको पावन अवसरमा यो हाम्रो मिडियाले अझै पनि दूरदराज र कुना कन्दरादेखि सुगम दुर्गम सम्पूर्ण क्षेत्रलाई समेटेर चाहिँ यो सबैको चाहिँ आवाजको माध्यम बनोस् र अझै खोजमूलक बनोस् भन्नेमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै।
मिडिया सधैँ प्रतिपक्ष हुन्छ भन्ने कुरा यहाँहरूले सबैले त्यो कुरा राखिसक्नु भएको छ। तर अहिले अध्यादेश मार्फत मिडिया विधेयक सदनमा दर्ता छ। त्यो निकै भयावह छ र त्यो निकै नागरिक मिडियाप्रति अङ्कुश लगाउने उद्देश्यका साथ ल्याइएको छ। यहाँ दलीय पत्रकारहरू धेरै छन्, दलबाट सञ्चालित र व्यवस्थापन र पालित पोषित पत्रकारहरू धेरै छन्। त्यसो भएको कारणले राष्ट्रलाई र नागरिकका मुख थुन्ने काम सरकारले जति बेला गर्छ त्यति बेला तपाईँहरूको कलम चल्नुपर्छ।
जुन मङ्गल मिडियाले समाजका लागि योगदान गरेको, यसलाई CSR पनि भन्छौँ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, यो चाहिँ एकदमै राम्रो खालको छ। जुन संस्थागत रूपमा स्थापना भएर यो सेवा गर्ने काम सरकारका निकायको मात्रै हो भन्ने खालको जुन धारणा छ, यसबाट पनि माथि उठेर जुन आफ्नो सामाजिक उत्तरदायित्व वहन गरेको छ, एकदमै उदाहरणीय काम छ। यो हरेक खालका कर्पोरेटहरूले यो खालको योगदान गर्न जरुरी छ। यो खालको योगदानबाट मात्रै अहिलेको हाम्रो जुन समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना पुरा गर्न सकिन्छ।
यो मिडिया खोजमूलक, समस्या समाधानमूलक, अनुसन्धानमूलक, सत्य तथ्यमा खोजीमा आधारित अनि यो आवाजविहीनको आवाज अनि यस्तो खालको छिटो छरितो विश्वास।
को तेस्रो वर्ष पुरा गरी चौथो वर्षमा प्रवेश भएको छ। सबभन्दा पहिले म यो मङ्गल खबर डट कमको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। शुभकामना।
गरेको छु। र अहिले यो युग पनि एउटा सञ्चार सूचनाको युग हो। यो सञ्चार र सूचनाको युगमा हामी यस्तो समाजमा हुर्किएका हौँ, हामी पल्लो गाउँमा के भइरहेको छ वल्लो गाउँले थाहा नपाउने, लामो समयपछि जानकारी पाउने परिस्थितिबाट हुर्किएको हाम्रो समाज हो। परिवर्तित परिस्थितिले गर्दा अहिले यो सञ्चार र सूचनाले गर्दा हामी असाध्यै संसार नै एउटा गाउँ, एउटा टोल, एउटा घर भइसकेको छ। त्यसो भएको हुनाले पनि यो मंगल खबर .com ले आफूले खेलेको भूमिका, आफ्नो बनाएको परिचय पहिचानको ले म चाहिँ उहाँहरूलाई यो .कमको उन्नति, प्रगति, समृद्धि, आगामी दिनमा यसको परिचय पहिचान र यसलाई सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दछु। र आज हामी 75औं प्रजातन्त्र दिवस पनि मनाइरहेका छौँ। 2007 सालभन्दा पहिले जहानिया राणा शासनले हामीमाथि गरेको अन्याय, अत्याचार, शोषण, दमन, क्रूर को बारेमा हामी पढ्न पाउँछु, सुन्न पाउँछु। म तपाईँहरूभन्दा एक माना अलिक बढी खाएकोले म त्यो राणा शासनमा भोगेका मान्छेसँग केही साथ भएको कारणले पनि उहाँहरूसँग प्रत्यक्ष सुन्न पाएको हामीले मेरो यहीँ मेरै गाउँमा एउटा घटना घटेको छ। राजालाई काँसको भड्डु चाहिएको रहेछ र एकजना एकल महिलाका घरमा 4 माना पाक्ने काँसको भड्डु रहेछ र त्यो कटहरेले समातेर ल्यायो र गाउँका मान्छे आए। मेरै वडा नम्बर 4 मै पर्छ त्यो, मैले अरूको कुरा पनि गरे होइन। र त्यो भड्डु ल्याएर आए। आइसकेपछि दिउँसो मान्छे आए, एक्ली हो नि, अब यसलाई हाम्रो भाषामा राणी मान्छे भन्ने, हाम्रो भाषा यो अनर्थ नमानियोस्, राणी मान्छे हजुर केटाकेटी नाना छन्, यो भड्डु ल्याइदियो भन्दाखेरिमा अब त्यहाँ सभा बस्यो, यस्तै सभा बस्यो, किन ल्याएको भन्दाखेरि नै हजुर यिनले धान बुने ठाउँमा कोदो बुझेको छ त्यसको लागि ल्याएको हो। ए धान बुने ठाउँमा कोदो बुन पाइँदैन, तेरो भड्डु पच कानुन। र मेरै गाउँमा अझ अर्को पनि मेरै गाउँको।
आगामी दिनमा यहाँहरूले देख्ने गरी, यहाँहरूले बुझ्ने गरी, यहाँहरूले थाहा पाउने गरी हामी त्यस्ता सामाजिक कामहरू यो सञ्चार माध्यम मार्फत सही सूचना, सन्देश, जानकारी मात्रै नभएर, समाचार मात्रै नभएर अन्य सामाजिक कामहरूमा पनि हामी अग्रसर हुनेछौँ। ती कामहरू यहाँहरूले जानकारी पाउनु नै हुनेछ। सकभर हाम्रो अर्को वार्षिकोत्सव समारोह कुनै एउटा दूरदराजको गाउँमा एउटा भुइँ मान्छेहरूसँग मनाउनका लागि हामी प्रयास गर्नेछौँ। यो यहाँहरूको माझमा जानकारी गराउन चाहन्छौँ। धेरै समय नलिकन